अब अहिले चाहिँ फैसला भएअनुसार चाहिँ तिनैजना रवि लामिछाने, युवराज कँडेल र रुकु अस्मिता भन्दा रुकु कार्की तिनैजनालाई चाहिँ मुद्दामा सफाइ पाएको छ। मुद्दा उहाँहरू तिनैजनाले चाहिँ सफाइ पाउनुभयो। उहाँहरू तिनैजना उप नेपाल सरकारले लगाएको अभियोग चाहिँ प्रमाणित भएन, अभियोग चाहिँ निष्क्रिय भयो भन्नु पऱ्यो प्रमाणित नभएपछि। अब त्यसको फुल टेक्स्ट चाहिँ नि अहिले त्यहाँ आउँदैछ, ठहर आधार कारणहरू। आधार कारण भन्दा हामीले गरेका बहस, सरकारी वकिलको बहस, मुद्दाका तथ्य प्रमाण, यी सबै कुराहरूको समष्टिगत रूपमा न्यायाधीशले त्यसको मूल्याङ्कन गरेर चाहिँ निर्णय गरेको हो। र अहिलेलाई चाहिँ अहिलेको समाचार भनेको तिनैजनाले सफाइ पाउनुभयो, मुद्दा सस्टेन भएन।
स्वाभाविक रूपमा धेरै नेपाली जनताको लोकप्रिय व्यक्ति एउटा मुद्दामा चितवन जिल्ला अदालतमा आज 5 महिनादेखि तारिकमा हुनुहुन्थ्यो। केही दिन थुनामा पनि बस्नुभयो। स्वाभाविक रूपमा अन्ततः अदालतले सबै प्रमाणको मूल्याङ्कन गरेर रविजी, युवराजजी र रुकु कार्की उप लगाएको आरोप असत्य साबित भएको छ। प्रमाणबाट उहाँहरू निर्दोष देखिनु भएको छ। अन्तमा न्याय चाहिँ मरेको छैन भन्ने कुराको अनुभूति गराएको छ।
धेरै धेरै धन्यवाद, धेरै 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 धन्यवाद। यो चाहिँ मैले सोचेको थिइनँ बा, तर यो राम्रो एउटा संयोग रहेछ। संयोग एउटा राम्रो जुर्यो, ठिकै छ। तपाईँको भनाइमा मैले पनि कहीँ कतै यसो खोज्दाखेरि हो कि क्या हो जस्तो चाहिँ मैले महसुस गरेँ। मेरो लागि अहोभाग्यको कुरा हो कि देशका यस्ता विशिष्ट जो आफैमा एउटा व्यक्ति होइन कि एउटा इन्स्टिट्युसन जस्तो, एउटा संस्था जस्तो व्यक्तित्वहरूले यस हाम्रो मुद्दालाई, युवराजको मेरो मुद्दालाई लिएर उहाँहरूले बहस गर्नका लागि राजी हुनुभयो। उहाँले हामी गर्छौँ भनेर भन्नुभयो। त्यो एउटा सौभाग्यको कुरा हो। यति एउटा देशका महत्त्वपूर्ण महत्त्वपूर्ण मुद्दाहरूमा फैसला गरिसक्नुभएका वकिल साहबहरू यहाँ विशिष्ट वरिष्ठ वकिल साहबहरू हाम्रो मुद्दामा सहभागी हुनुभयो र उहाँहरूको मेहनत, उहाँहरूको होल टिमको मेहनतलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। Sir, thank you so much. एकदमै धेरै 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 धन्यवाद।
वाह, ताली बजाइदिनु होला कृपया। यो आज खुसीको माहौलमा छ हामी।
धेरै यो मेहनत।
र अब तपाईँको चितवन बसाइ के हुन्छ? युवराजी पनि हुन्छ साँच्ची। युवराजी तपाईँको पनि कुरा राखिदिनुहोस् प्लिज।
ओहो,
ओके, युवराजी पनि हुनुहुन्छ।
हामी सबै एकदम खुसी छौँ आज होइन। हामी के आज हामीले एउटा के देख्यौँ भने समय लाग्न सक्छ तर न्याय चाहिँ मर्दैन, न्याय जसै पनि पाइन्छ। आफ्नो गल्ती कमजोरी छैन भने हामीले त सुरुदेखि नै भनेको हाम्रो गल्ती कमजोरी छैन भनेर आज अदालतबाटै प्रमाणीकरण भएको छ कि हामी निर्दोष छौँ भनेर होइन। यो मोमेन्टमा, यो जति समय यो हाम्रो यो दुःखको समयमा देश विदेशबाट खाइ नखाई जुन जुन तौरबाट तपाईँहरूले सहयोग गर्नुभयो, मिडियाको साथीहरूदेखि धेरै हाम्रा समर्थक साथीहरू, आलोचना गर्नेहरू सबै साथीहरूले जसरी आफ्नो ठाउँबाट सहयोग गर्नुभयो त्यसको लागि धेरै धन्यवाद। अब प्रहरीलाई पनि हामी धन्यवाद भन्छौँ। प्रहरीले नै इन्भेस्टिगेसन गरेर अदालतसम्म मुद्दा पुऱ्यायो, हामीलाई नियन्त्रणमा लियो। एउटा उसको कर्तव्य थियो होला, केही थियो होला, जुन इन्टेन्सनले लिए पनि अदालतबाट त साँचो कुरा त अदालतबाट पुष्टि हुन्छ, न्याय चाहिँ अदालतबाट मिल्यो होइन। अब यसको लागि तपाईँहरू धेरैलाई धन्यवाद। आज हामी एकदम खुसी छौँ। यो खुसी तपाईँहरू सबैलाई यो संसार।
तपाईँहरू सबैलाई धन्यवाद। तपाईँले विश्वास गर्नुभएको थियो कि हामीमाथि, ममाथि, युवराजमाथि अन्याय भएको छ भनेर तपाईँले जुन विश्वास गर्नुभएको थियो, हामीले त भनेकै थियौँ र सम्मानित अदालतबाट आज हामीले पूर्ण रूपमा सफाई प्राप्त गरेका छौँ, सफाई पाएका छौँ। र यो खुसी म सबैसँग बाँड्न चाहन्छु र त्यो सँगसँगै म यतिखेर हाम्रो न्यायका लागि संसारभरि एउटा आवाज उठाउनुहुने सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु। अनि विशेष गरेर चितवनमै पुलिसको लट्ठी, बुट र अश्रु ग्यास खाएर पनि सधैँ साथ दिन तत्पर रहनुभएका सबैलाई म विशेष सम्झना गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। चितवनलाई धन्यवाद। अनि देशका कुना काप्चाबाट सबैजना सयौँ हजारौँको सङ्ख्यामा चितवन आउनुहुने अनि देशका विभिन्न भूभागमा बसेर न्यायका लागि आवाज उठाइदिनुहुने सबैजनाप्रति ऋणी रहेको कुरा जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। तपाईँहरूले उठाउनु भएको आवाजको जित भएको छ र यसबाट प्रेरणा लिएर आजीवन सत्कर्म गर्ने आफ्नो प्रतिबद्धता म दोहोऱ्याउन चाहन्छु, त्यसमा अडिग रहेको स्पष्ट पार्न चाहन्छु। यो सँगसँगै आजकै दिनबाट मैले केही बेर अगाडि फेसबुकमा जानकारी गराएको छु, हामी राजकोट सामुदायिक अस्पताल आउने शनिबार, म यो निर्णयको प्रतीक्षामा थिएँ, हाम्रो टिम तयार भएर बसेको थियो, हामीलाई थाहा थिएन के हुन्थ्यो कस्तो हुन्थ्यो भनेर। आउने शनिबारबाट हामी राजकोट सामुदायिक अस्पताल सम्पन्नको निर्माण सुरुवात गर्दैछौँ र हामीले जुन प्रक्रिया पुर्याएर निर्माण कम्पनीलाई जसले टेन्डर प्राप्त गर्यो उसलाई हामीले तोकेको दिनभन्दा एक दिन पनि ढिला हुँदा जरिवाना तिराउने गरी सम्झौता गरेका छौँ र त्यसमा हामी कटिबद्ध रहेका छौँ र यसबाट प्रेरणा लिएर आगामी दिनहरूमा सत्कर्म गर्ने वचनबद्धता म प्रकट गर्न चाहन्छु। द लिडर्सको अनाउन्समेन्ट पनि आगामी बाँकी अनाउन्समेन्टहरू आगामी साताभित्रमा हामी गर्नेछौँ। थप जिम्मेवारीहरू बढेका छन्, थाहा छ, तर त्यसलाई पूर्ण इमान्दारिताका साथ निभाउने प्रयत्न म मन वचन प्रयत्न गर्ने कुरा मन वचनबाट भन्न चाहन्छु। वचनले मात्र होइन, मनैबाट पनि भन्न चाहन्छु र म कर्मले त्यसलाई प्रमाणित गर्ने प्रतिबद्धता फेरि पनि व्यक्त गर्न चाहन्छु। जुन विश्वास तपाईँले ममाथि, जुन विश्वास तपाईँले हाम्रो टिममाथि राख्नुभएको छ, त्यो विश्वासलाई मरे पनि मर्न दिने छैन। म यही प्रतिबद्धता फेरि पनि अभिव्यक्त गर्न चाहन्छु। सम्मानित अदालतप्रतिको विश्वास कायम थियो, छ र रहिरहनेछ। यस्तो विभिन्न दबाब हुन सक्लान्, हरू थिए होलान्, त्यसका बावजुद पनि न्यायका लागि जुन आवाज उठ्यो र जुन न्याय प्राप्त भयो त्यसका लागि मैले भन्नै पर्दैन, सम्मानित अदालत र मान्य न्यायाधीशज्यूप्रति म आभार व्यक्त गर्न चाहन्छु र यसमा विश्वास गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। एकमुष्ट रूपमा जसले साथ सहयोग दिनुभएको छ, हौसला प्रेरणा दिनुभएको छ, आलोचना, सुझाव, सल्लाह, गाली जे पनि दिनुभएको छ, सबैलाई मनैदेखि सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। र यस कर्मबाट आफूले जाने जति इमान्दारीपूर्वक सेवा गरिरहने प्रतिबद्धता दोहोऱ्याउँदै म बिदा चाहन्छु। फेरि एकपटक मनैदेखि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते।